जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ गोपाल गुरुङ र सीआईए गुप्तचर संजाल भाग-7। गोपाल गुरुङलाई भारतीय गुप्तचर विभागका वरिष्ठ अधिकारी भेट्न महानदीमा आएको मङ्गोल नेसनल अर्गनाइजेसनको साहित्य अनि समाचारहरूमा पाइन्छ। भारतीय गुप्तचरका उच्च अधिकारीहरू बिना सित्तैमा बगौँ पुष्य मान्छेसित त भेट गर्दैनन्। यसको अर्थ हो गोपाल गुरुङको मङ्गोलवाद भारतीय गुप्तचर विभाग रको निम्ति महत्त्वपूर्ण थियो। अब के अर्थमा महत्त्वपूर्ण थियो त? गोपाल गुरुङको दर्शनमा के चाहिँ महत्त्वपूर्ण थियो त भन्दाखेरि नेपाल देशको एकतालाई तोड्न, हिमालयन सभ्यता विकास भएको गोर्खा जातिको एकतालाई काश्मीरदेखि नागाल्यान्डसम्मको गोर्खा जातिको भाषा, संस्कृति अनि परम्पराको एकतालाई तोडेर भाँडेर कमजोर बनाउनुको निम्ति महत्त्वपूर्ण थियो। किनभने गोपाल गुरुङको दर्शनमा जोड्ने त आधारै छैन, जोड्ने त कुनै पनि विज्ञान छैन त्यहाँनिर। अब भारतीय गुप्तचर विभाग रले के को कारण, के उद्देश्यको कारण, कुन लक्ष्यको कारण गोपाल गुरुङको मङ्गोलवादलाई प्रवर्धन गरेर नेपाली गोर्खा जातिको एकतालाई छताछुन्न पारेर टुक्र्याए त भन्दा नेपाली गोर्खा जाति हिमालयन सभ्यतामा मूलवासी मङ्गोल राष्ट्रियता भएर टुट्यो फुट्यो भने टुक्रेर फुटेर लेपासिनेर जाने ठाउँ त चीन हो। अब यस समीकरणले त तिब्बत, भुटान, सिक्किम अनि सम्पूर्ण नर्थ इस्टमा यसको प्रभाव पर्छ। अब रले आफ्नै देश भारतको हितको विरुद्धमा जाने कुनै पनि परिवर्जन त कार्यान्वयन गर्दैन। अब यो विश्लेषणको आधारमा चाहिँ होइन, यो भारतीय गुप्तचर विभाग रले गरेको होइन भन्ने तर्कहरू पनि छन्। अब यो अन्तर्राष्ट्रिय गुप्तचर सञ्जाल यो सबै विषयहरू यति गहिरो हुँदो रहेछ, त्यो हामी सानो सानो टुक्रे एपिसोडहरूबाट बुझ्न पनि सक्दैनौँ। भारत अनि चीनको गोप्य रणनीति मार्फत भित्रभित्रै एउटाले सिक्किम खाने, अर्कोले तिब्बत पचाउने सुनियोजित योजना पनि थियो भन्ने गर्छन्, भनाइहरू छ। एकपट्टि लडाइँ गरेर युद्धै लडेर एक अर्काको क्षति गर्ने, एकपट्टि मिलेर प्लान गर्ने, यो केही पनि हुन सक्दो रहेछ। अनि अब यो भारतीय गुप्तचर विभाग रले धेरै समयदेखि यस्तो छोटो अनि काउन्टर प्रोडक्टिभ प्रोजेक्टहरू पनि गरेको छ। अब यस कारणले गर्दाखेरि भारतको गुप्तचर विभाग रले गरेको होइन भनेर भन्न भन्ने सकिँदैन। अब यस्तै काण्डहरूको कारण आज भारतले नेपाललाई ठेलेर चीनको काखमा पुर्याइदिएको परिस्थिति छ अनि आफ्नो वरिपरि सबै छिमेकीहरूलाई शत्रु बनाएको छ। तर होइन, रले होइन, तर सीआईएले रको माध्यमबाट सीआईएले गराएको हो भन्ने तर्कहरू छन्। अर्कोपट्टि सीआईएले चाहिँ किन गर्छ त भन्दा नेपालको राष्ट्रियतालाई चर्काएर चेपको निर्माण गर्ने अनि त्यो चेपमा चाहिँ आफ्नो स्थान निर्माण गर्न चाहन्छ अनि त्यो स्थान स्थापित भएपछि भारत अनि चीनको दुवैको निगरानी गर्न चाहन्छ, दुवैलाई भिडाएर अमेरिकाको वैश्विक दादागिरीलाई स्थापित दिन चाहन्छ। अब यसको एभिडेन्स चाहिँ के छ त भन्दा गोपाल गुरुङ मङ्गोलवादसँगै लगभग सँगसँगै अमेरिका नेटो वरिपरिका धेरै प्रकार अनि स्तरका संस्थाहरूको उत्तिकै स्तरमा नेपालमा फैलिँदैछ भन्ने तर्कहरू छन्। भारतीय गुप्तचर र अनि अमेरिकाको सीआईए नेपालमा एक्टिभ छ भने चीन अनि अन्य देशका गुप्तचर सञ्जालहरू पनि विभागहरू पनि सक्रिय छन्, अवश्य छन्। अब कुन कुन एजेन्सीहरूले चाहिँ गोपाल गुरुङको मङ्गोलवादलाई प्रबन्धन गर्यो अनि कुन कुन एजेन्सीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रवर्धन गर्दैछ। अनि पहाडमा सञ्चालन, हाम्रो यता दार्जिलिङ कालिम्पोङ पहाडमा सञ्चालन भइरहेको जात जात सङ्गठनहरूको बोर्डहरूको लिङ्क चाहिँ बङ्गाल सरकारसम्म मात्रै छ कि त्यसदेखि माथि पनि अरू केही गहिरो छ, नेटवर्क छ भन्ने अध्ययन गर्न चाहिँ अझ गहिरो पाराले यसलाई अध्ययन गर्ने विषय छ। गोपाल गुरुङले नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तकमा भारत, अङ्ग्रेज, इजरायल अर्थात् विश्वभरिका नाकचुचेहरूलाई भिलेनको रूपमा प्रस्तुत गरेका छन्। तर चीनको विरुद्धमा भने एक शब्द पनि लेखेका छैन। यस तथ्यको आधारमा चीनको पनि संलग्नता हुन सक्छ। चीनले पनि त नेपाललाई श्रीलङ्का अनि लक्षद्वीप बनाउने योजना त चीनको कार्यान्वयन गरिरहेकै छ। भारत स्वतन्त्र भए यता नेपाललाई भारतमा गाभ्ने धेरै पटक प्रयास कसैकोबाट लुकेको छैन। स्थिर राजनीतिको कारण भारतको धेरैपल्टको प्रयास असफल भयो। राणादेखि शाहदेखि कङ्ग्रेसदेखि कम्युनिस्ट इत्यादि परिवर्तनमा भारतको प्रत्यक्ष अनि परोक्ष सहभागिता छ भन्ने कुरा स्पष्ट थियो भन्ने कुरा स्पष्ट देखिन्छ। एक त तीनवटा मित्र राष्ट्रको आपसीको द्वन्द्वको कारण कुनै एउटाले नेपालमा धलिमली गर्न सकेको छैन। अनि नेपाल एक राष्ट्र, एक भाषा, एक धर्मको एकताको कारणले एउटाले नेपालमा धार्मिक एकताको कारणले पनि सम्भव भइरहेको थिएन, तर अब सम्भव हुन सक्छ। गोपाल गुरुङको मङ्गोलवादले नेपालको एक राष्ट्र, एक भाषा, एक धर्मको संरक्षणलाई यसरी छताछुल्दै पार्दै अघि बढेको छ कि अब नेपालमा नेपाली सेना बाहेक नेपाल राष्ट्रको कुनै सङ्गठित शक्ति छैन। तर 10 वर्षको जनयुद्धमा पनि नेपाली सेना अनि सुरक्षा संयन्त्र अटल नै रह्यो भने गोपाल गुरुङको मङ्गोलवादले यसलाई त हल्लाउन सक्दैन। अनि गोपाल गुरुङले को मङ्गोलवादले चाहेको जस्तो 20-80% को नेपाल विभाजन हुनै सक्दैन। तर नेपाल सिँगै देश 49-51 को अनुपातमा विभाजन हुन्छ। 49-51 को अनुपातमा विभाजन हुनु र द्वन्द्व निर्माण हुनुको अर्थ हो दुवैवटा शक्ति पूर्ण निमिट्यान्न नहुन्जेल लडिरहनेछन्। दुई बिरालोहरूले बाँदरलाई लडाइरहनेछन्, दुई बिरालोहरूलाई बाँदरले लडाइरहेछन् अनि लडाइरहने परिवेशको परिस्थिति निर्माण हुने हो। अमेरिकालाई भारत अनि चीनको सूचना सङ्कलन गर्न, टोह गर्न नेपालमा एउटा आधार केन्द्र चाहिएको छ। त्यति बेला अमेरिकाले नेपालमा एउटा आधार केन्द्र निर्माण गर्न सक्षम हुन्छ जब नेपाल राजनीतिक रूपमा कमजोर हुन्छ। अब नेपाल राजनीतिक रूपमा कति बेला कमजोर हुन्छ त भन्दा जति बेला नेपालमा साम्प्रदायिक द्वन्द्व चर्किएर गृहयुद्धको परिस्थितिको निर्माण हुन्छ। अब यो सबै परिस्थितिमा कमजोर हुँदै आएको, सबै परिस्थितिमा नेपालको सबै परिस्थितिमा कमजोर हुँदै आइरहेको छ। गृह युद्धको पनि परिस्थिति थपियो भने सामना गर्न नेपाली सेनाले मात्र सम्भव हुँदैन। मित्र राष्ट्रबाट सहयोग लिनुपर्ने आवश्यकता हुन्छ, कि त चीनबाट सहयोग लिनुपर्ने, कि त भारतबाट सहयोग लिनुपर्नेमा, अनि अमेरिका पनि सहयोग नमागी सहयोग गर्न जाइ लाग्नेछ। अब यसरी चाहिँ नेपाललाई साउथ कोरिया अनि नर्थ कोरिया जस्तो बनाउँछ। यसरी नेपाललाई तीव्र शक्तिले फकाई फकाई उखुको खोस्टा जस्तो चुसेर 20-50 वर्षको उमेर समयसम्म वर्षपछि फेरि उम्रनै नसक्ने गरी मन्साउनेछ। एउटा आयरल्यान्डको कथा सुनेको थिएँ, नेउरा भन्ने एउटा आयरल्यान्डको कथा सुने, देशको कथा सुनेको थिएँ। सायद नेपाल त्यस्तै हुनेछ अनि त्यसपछि गोपाल गुरुङको आत्मालाई शान्ति प्राप्त हुनेछ।
गोपाल गुरुङको मङ्गोलवादलाई स्थापित गर्नु, मङ्गोल अर्गनाइजेसन नेसनल अर्गनाइजेसनलाई सञ्चालन गर्नु, अझ 3वटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई परिचालन गर्नु अन्तर्राष्ट्रिय फन्डिङ त अवश्य नै छ। तर उद्देश्य केही पनि हुनसक्छ। नेपाललाई भारतमा गाप्ने उद्देश्य हुनसक्छ, नेपाललाई चीनसित मिलाउने उद्देश्य हुनसक्छ, या नेपाललाई आधी भारत आधी चीनमा, आधी भारतमा मिलाउने र आधी चीनमा मिलाउने उद्देश्य हुनसक्छ। नेपाललाई नर्थ कोरिया अनि साउथ कोरियामा रूपान्तर गर्ने रणनीति हुनसक्छ। केही किटान गरेर भन्न चाहिँ सकिँदैन। तर नेपालको साम्प्रदायिक सद्भावना भाँडेर नेपालमा गृहयुद्धको सृजना गर्ने योजना रणनीति भन्ने चाहिँ प्रष्ट देखिन्छ। नेपाली राजनीतिमा अधेका सच्चाइ, सिक्किम, दार्जिलिङ, भुटान, पश्चिम बङ्गाल, भारत, विश्वमा परेको प्रभाव, यस पुस्तकको उज्यालो पक्ष अनि यस पुस्तकको उज्यालो पक्ष बारेमा अध्ययन प्रस्तुत गरिरहेको छु। अनि यो भाग 7 आज तपाईहरूले सुन्नुभएको छ। यो सबै भाग 8वटा भागमा विभाजन छ। अनि सबै भागलाई हेरेर यसलाई कमेन्ट गर्नुहोला भनेर अनुरोध गर्दछु। अनि यसअघिको विश्लेषणमा कमेन्ट गर्नुहुने सबै सचेत सहयात्रीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। नयाँ भ्युवर्सहरूलाई सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दछु। जय गोर्खा, धन्यवाद।